यो भारतको पन्जाब एग्रिकल्चर युनिभर्सिटी हो।
है हम अपने ही डालता हम फार्मर को देंगे कि बना और
यहाँ चाहिँ फेदीखोला गाउँपालिकाको अध्यक्ष घनश्याम सुवेदीजीको नेतृत्वमा
thank you, thank you, very good. अब ये जितने भी प्रोडक्ट है ये बिना केमिकल, ठीक है ना।
विष्णुप्रसाद पोखरेल निर्देशक श्री जनविश्वास कृषि तथा पशु बहुउद्देश्य फर्म प्राली र नेत्रबहादुर कार्की अध्यक्ष फेदीखोला साना किसान कृषि सहकारी संस्था लिमिटेड र लाला गुरुङ र सञ्जित खड्का पाँचजनाको टोली केही समय अगाडि भ्रमण गएको थियो। त्यो चाहिँ पन्जाब एग्रिकल्चर युनिभर्सिटीको निमन्त्रणामा र त्यहाँ चाहिँ मिटिङ पछि यो चाहिँ भ्रमणका दृश्यहरू हुन्।
ये
उहाँहरूले आफैले उत्पादन गरेका वस्तुहरूको त्यहाँ चल्ने के हुन सक्छ, जुस, कुकिज, बिस्कुट,
फार्मिंग है ये कब बनाया? ये मिलता है।
चिप्सहरू चाहिँ आफैले उत्पादन गरेर गुणस्तर पुरै चेक गरेर बाहिर मार्केटमा पनि पठाउने रहेछन्। त्यहाँ चाहिँ ठुल्ठुला मेसिनहरू, एकदमै ठुलो प्रविधि मैत्री स्थान रहेछ। र त्यस पछाडि गएर यो चाहिँ उहाँहरूकै युनिभर्सिटीमै रहेको फार्म हो। त्यहाँ चाहिँ केही गाई केही भैँसीहरू पालिएको छ र उन्नत जातको भैँसी र यहाँ भैँसी गाई चाहिँ यसरी मेसिन लगाएर दुहुने रहेछ।
सभी की रिकॉर्डिंग होती है।
यो टेक्नोलोजीसँग उहाँहरूले जोडेको।
अपने आप ही
डाक्टर साहबहरूले त्यहाँ भन्दै हुनुहुन्छ, पन्जाबी डाक्टर साहबहरूले यो गाईको जेनेरेसन, गाईको हिस्ट्री बारे सबै बताउँदैछ। कति दिन्छन्, कति खान्छन्, कति खुवाउनु पर्छ, यी त्यो कुन जातका गाईहरू हुन् र त्यसलाई कसरी कति बेला दुहुने, त्यहाँ नुहाउने, मालिस गर्ने, तेल लाउने सबै व्यवस्था गरेको हुँदो रहेछ। हरियो घाँस थोरै, सुकेको घाँस अलिक बढी दिँदो रहेछ। विशेष गरी 70% चाहिँ साइलेज खुवाउने रे, 20% चाहिँ हरियो घाँस खुवाउने रे र 10% चाहिँ ढुटो अग्रम बग्रम खुवाउने भनेर उहाँहरूले भन्छ है। यो गाई कोही चाहिँ 3 लाख आइसीको रहेछ, कोही चाहिँ अब 15-16 लाख आइसी पनि रहेछ है। यो फरक फरक जातको हेरेर हुने रहेछ। यो चाहिँ सबै उहाँहरूले युनिभर्सिटीले नै यो पुरै नस्ल परीक्षणदेखि लिएर कुन खालको गाई पाल्दाखेरि, भैँसी पाल्दाखेरि, बाली नाली लगाउँदाखेरि राम्रो हुन्छ भनेर सबै आफैले रिसर्च गर्दो रहेछ। आफ्नै गोठ, आफ्नै फार्म है, आफ्नै मान्छे सबै राखेर लास्टमा चाहिँ यो ठिक छ भनेर बल्ल किसानहरूलाई दिने रहेछ, बाँड्ने रहेछ त्यहाँको पन्जाबको गभर्मेन्टसँग सहकार्य गरेर।
हरियाणा हेर्नु पऱ्यो भने यस्तो लामो छ कि यहाँको भैँसी सबै लामो
त्यस पछाडि किसानले पनि त्यही अनुसारले गर्ने। अनि किसानले जति पनि उत्पादन हुन्छ, चाहे खाद्यान्न होस्, चाहे दुग्धजन्य के होस्, सबै फेरि त्यहीँ ल्याएर टेस्ट पनि गराउँदो रहेछ, ल्याब टेस्ट जस्तो।
भैँसी लामो भयो धेरै।
अनि चाहिँ बल्ल बजारमा पठाउने, बजारमा सहजीकरण पनि उहाँहरूले नै गरिदिने गर्दो रहेछ। यो चाहिँ उहाँहरूको फार्म नै हो, गाई फार्म, भैँसी फार्म थुप्रै रहेछ। यसरी जबसम्म इनोभेसन हुँदैन, जबसम्म यसरी यो साइन्टिफिक उसले जाँदैन, तबसम्म हाम्रो पुरानो तरहले जति गरे पनि दुःख हुँदो रहेछ। रैथाने बाली जोगाउन सकिन्छ र रैथाने बाली पनि जोगाउने प्रविधिसँग, प्रविधि मैत्री भयो भने चाहिँ राम्रो हुँदो रहेछ।
कोरिया से आए, कोरिया के साँडे यहाँ के बच्चे एक वर्ष का मट्टी।
हाम्रो परापूर्वकालदेखि नै चलिआएको भन्दै पुरानो तालले गऱ्यो भने चाहिँ अलि दुःख बढी हुँदो रहेछ, मेहनत बढी हुँदो रहेछ, त्यसको मुनाफा चाहिँ कम हुँदो रहेछ। यो गाईहरूले कम्तीमा पनि 25 लिटर दुध दिन्छ अरे बिहान र बेलुका 25 लिटर गरेर दिनको 50 लिटर दुध दिने अरे। उहाँले भन्छ 20 लिटरभन्दा तल दुध दिन थाल्यो भने त्यो गाईलाई फालिदिइहाल्ने अरे, त्यो गाईलाई भन्नाले चेन्ज गरिहाल्ने अरे, गाई पनि भैँसी पनि।
त्यहाँको फेरि भूगोलले पनि साथ दियो, समथर भूभाग, गर्मी भूभाग, अन्नपात, घाँसपात सबै कुराहरू मिल्ने। अब हाम्रो पहाडी भेगमा चाहिँ अलि मिल्दैन, अब ट्र्याक्टरले जोत्न पनि गाह्रो हुन्छ। उहाँहरूको चाहिँ फेरि एउटा ट्र्याक्टरले 2 दिनमा जोत्यो भने पुगिहाल्ने। यो चाहिँ सबै साइलेज हो, साइलेज भण्डारण गरेर राखेको। यो चाहिँ छुट्टै एउटा व्यक्तिको फार्म हो। यो चाहिँ फेरि यो व्यक्तिको फार्ममा चाहिँ उहाँ पन्जाबबाट चाहिँ पुरस्कृत भएको र पन्जाबको मुख्यमन्त्रीबाट यो 2025 को कृषि उसमा चाहिँ यो प्रथम भएको अथवा पुरस्कृत भएको भनौँ न भएको रहेछ। उहाँले चाहिँ यो घाँस काटेर सबै साइलेज आफै नै बनाएर राखेको रहेछ। अनि कसरी राख्ने, के राख्ने, किन राख्ने सबै कुराहरू बताउँदैछ।
एक पशु से लेंगे तो एक भैंस से कम से कम हमारे पास 30 लीटर दूध भैंस है तो हमारे पास दे चुकी है, ऑन रिकॉर्ड है हमारे पास, ऑन रिकॉर्ड।
यहाँ चाहिँ विष्णु दाई, नेत्र दाई, घनश्यामजी, अध्यक्ष अनि हाम्रो सञ्जीव भाइ सबै त्यहाँ छलफलमा व्यस्त छन्।
जो दूध हमारे पास भैंसों ने दिया है, हमारे पास वीडियो भी है, सारा। पहले के फिर हम यहाँ पार्लर पार्लर के लिए जगह हमने वो।
उहाँहरू सबै आफै बिहान सबेरै उठेर 3 बजेदेखि काम गर्नुहुन्छ अरे। बिहानको सिफ्ट चाहिँ 3 देखि 5 बजेसम्म हो अरे। यो फार्ममा चाहिँ 300वटा भैँसी रहेछ, यो मुर्राको उयसहरू। अनि 300वटा प्लस अझै है। त्यो सबै उहाँहरूले चाहिँ एक एक रेकर्ड राखेको छ, 3 पुस्ते रेकर्ड राखेको रहेछ।
6 महीने के 6 6 महीने की अभी चल रही है, गाभन भी है।
उहाँहरूको बाजेले पनि भैँसी नै पाल्ने, बाउले पनि भैँसी नै पाल्ने र आफैले पनि भैँसी नै पाल्ने गरेको रहेछ।
वो हमारे ही लोग।
यो चाहिँ लगभग 250 एकड जमिनमा उहाँले फार्म बनाएर त्यस घाँसपात, साइलेज, अन्नबाली सबै लगाएर चाहिँ गरिरहेको छ। मान्छे चाहिँ कम रहेछ, जम्मा 12जना मान्छे रहेछ। त्यहाँ सबै यो ट्र्याक्टरहरू भयो, डोजरहरू भयो, मेसिन औजारहरू प्रयोग गरेर चाहिँ यहाँ कामहरू गर्दो रहेछ।
बच्चा है,
यहाँ चाहिँ यो मल चाहिँ एकदम मजासँग ओह्रालो त्यहाँ नालाहरू ठाउँ ठाउँमा काटेको छ।
ब्याज रहेगी, कोई बच्चा रहेगी 100 इसी का है।
सुई सुईको त खेतमा जाँदो रहेछ, उता स्टोरेज गरेको छ है।
ये भैंस मेरी सबसे ज्यादा लंबा।
गजब छ।